8 महिने नाति र हजुरआमालाई खुकुरीले छप्काएर चन्द्रले गरे हत्या। भाग्दै गर्दा आफैले बोकेको खुकुरीको धरापमा परेर गयो आफैको ज्यान। अनुसन्धान गर्दै प्रहरी। दर्शकवृन्द, रुकुम पूर्वमा भएको विवस्त हत्याकाण्डपछि यति बेला भने गाउँ नै शोकमा डुबेको छ। भूमि गाउँपालिका वडा नम्बर 4 साकिनमा हजुरआमा र नातिलाई खुकुरी प्रहार गरी हत्या गरेर भाग्दै गरेको छिमेकी आफै भिरबाट लडेर खुकुरी लागेपछि ती छिमेकीको पनि मृत्यु भएको छ। रुकुम पूर्वमा दुईजना छिमेकीलाई हत्या गरेर फरार भएका व्यक्ति पनि मृत अवस्थामा फेला परेका छन्। जुन खुकुरी प्रहार गरे दुईजनाको हत्या गरे सोही खुकुरीको धरापमा परेर अभियुक्तको पनि मृत्यु भएको हो। भूमि गाउँपालिका वडा नम्बर 4 मा मंगलबार दिउँसो करिब 3 बजेतिर 60 वर्षीय धाती बुढा र उनका नाति 8 महिनाका समीर बुढाको हत्या भएको थियो। खुकुरी प्रहारबाट छेदविच्छेद भएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा दुवैजनाको हत्यामा छिमेकी 51 वर्षीय चन्द्रसिंह पुनको संलग्नता देखिएको थियो। हत्या गरेर भागेको सूचना पाएपछि प्रहरी चन्द्रसिंहको खोजीमा लागेको थियो। स्थानीयका अनुसार उनी खुकुरी नचाउँदै गाउँबाट भागेका थिए। फरार भएका चन्द्रसिंहको खोजी गर्ने क्रममा उनी पनि खुलखुले खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी माधव खरेलले बताएका छन्। प्रहरीका अनुसार उनको टाउकोमा धारिलो हतियार प्रहार भएको देखिएको छ। प्रहरी पछि लागेको थाहा पाएपछि भाग्ने क्रममा भिरबाट लडेर उनलाई आफैले बोकेको खुकुरीले टाउकोमा लागेको हुन सक्ने डीएसपी खरेलको भनाइ छ। पुनले नाबालक र उनकी हजुरआमाको हत्या किन गरे भन्ने बारेमा प्रहरीले अनुसन्धान गर्दैछ। मंगलबार करिब दिउँसो 3 बजेतिर 60 वर्षीय हजुरआमा र 8 महिनाका नातिलाई विवस्त तरिकाले खुकुरीले छप्काई छप्काई हत्या गरेर चन्द्रसिंह पुन गाउँबाट खुकुरी नचाएर भाग्दै गरेका थिए। उनी प्रहरी आएको सुराग पाएपछि उनी भिरबाट भाग्ने क्रममा भिरबाट लडेर उनको टाउकोमा पनि त्यही खुकुरी लागेर हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निस्केको छ। हजुरआमा र नातिको किन र के कारणले हत्या गर्यो भन्ने बारेमा अझै पनि खुलेको छैन।